जाँठा मैले तँलाई यो गर भने तेरा बाउ भने हो कि त्यो नेवारी भाषामा। त्यो फिल्ममा प्रायः छ, राजेशलाई पनि थाहा छ मैले मुख छोड्छु भनेर चाहिँ। त्यो पनि एउटा क्लियर गर्छ। मैले मुख छोड्ने कारण चाहिँ मान्छेहरू सबै राजेश हमालदेखि इन्टायर फिल्मको मान्छेहरू चाहिँ एकजना हिरोइनले बुझेछ किनभने मैले भनेको छु कि उसलाई गाली त एकदम के के आउँछ भने त्यो रिस हो कि त्यो रिस भन्ने एउटा चाहिँ शैतान भगवान् छ कि त्यसलाई पनि भगवान् भन्नुपर्छ, हामीसँग हुन्छ नि त होइन।
मिल्ने गाली एउटा।
फेरि गर्छन् छिमाबु यो भन्छ कि त्यो मेरो एक्सन विधा भएकोले म सिम्पल एक्सन गरेको हेल्सक नै गर्ने कि। अनि त्यो भएपछि त राम्रो गरेर थाहा हुन्छ नि मेरो चेलाले, त्योभन्दा राम्रो गर्नलाई मुला यसो गर्नु तैँले यहाँ कहाँ हुन्छ राजेश के राख तिमीले यार यो यस्तो फिल्म गरेपछि कस्तो खतरा गर्नुपर्ने, छिटो पुगेन मलाई फेरि गर, डाइरेक्टरले अपनाउनु पाउँछ नि त होइन। यसरी चाहिँ मैले के भन्छ पावर के, अनि त्यो रिस हुन्छ नि त, मैले मुख छोडेको रिस, राइसलाई त्यहाँ कराइदिएको रिस, स्टारलाई गाली दिइरहेको हुन्छ त्यो होइन, गाली दियो भने सबै खतरा रहेछ यार गाली दिइरहेको हुन्छ, शिवलाई के रहेको भन्ने चाहिँ कहिले भन्नाले गाली दिइरहेको हुन्छ, कहिले सबलाई गाली दिइरहेको हुन्छ कि मैले होइन। त्यो चाहिँ मैले चाहिँ एक्सन राम्रो गर्न आयो कि। एक्सन भन्ने बित्तिकै तपाईँको चाहिँ बाबु एक्सप्रेसन हुनु पऱ्यो नि त, एक्सन हाँसेर गर्नु त त्यो भएन नि त।
बाह्र।